जिल्ला प्रहरी कार्यालय नुवाकोटले सञ्चालन गर्दै आएको प्रहरी समुदाय साझेदारी कार्यक्रमको समीक्षा गरेको छ। विद्यालयदेखि समुदायसम्म साझेदारी रूपमा सञ्चालन गर्दै आएको कार्यक्रमको प्रभावकारिताको विषयमा समीक्षा गरेको हो। समुदाय प्रहरी साझेदारी जिल्ला स्तरीय समीक्षा तथा समन्वय कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले प्रविधिको विकाससँगै सुरक्षा चुनौती बढ्दो रहेको बताए। सामान्य विवादहरू समेत प्रविधिको दुरुपयोगले विकराल रूप लिन थालेको उनको भनाइ छ। प्रहरी समुदाय साझेदारी कार्यक्रमले समाजमा हुने अपराधको पूर्व मूल्याङ्कन गर्दै सचेतना अपनाउनु पर्नेमा उनले जोड दिएका छन्। यसका साथै समुदायमा हुने अपराधी क्रियाकलापहरूको पक्ष लिने राजनीतिक दलले अपराधको संरक्षण गर्ने जस्ता कार्यहरू भएकाले त्यसको विरोध गर्नुपर्ने बताए।
प्रहरीको हाम्रो इन्स्टिट्युसनहरू, यसमा भएका मेन पावरहरू सबै कुराहरू कन्ट्रोल गर्न अहिले हामीसँग सक्षम छैन। त्यो जति पनि अवस्थामा काम गरिरहेको छ, अत्यन्त प्रभावकारी र इफेक्टिभ छ, तैपनि यो अहिले जुन एउटा समाजको गति, जुन गतिमा अहिले त्यो समाजको विकास भइरहेको छ, जुन द्रुततर गतिमा यो समाज अगाडि बढिरहेको छ, त्यो सँगसँगै जानको लागि हाम्रो मेन पावरको कमी र हामीसँग स्रोत र साधनको कमीले गर्दा हामीले जति इफेक्टिभ तरिकाले जति छिटो त्यो क्राइमलाई कन्ट्रोल गर्नुपर्ने थियो त्यसमा केही पछाडि परेको कुरा अघि हाम्रो सहभागी यहाँ साथीहरूको तर्फबाट पनि आएको छ।
कार्यक्रममा विदु नगरपालिकाका प्रमुख सन्जु पण्डितले प्रहरीलाई पर्ने जुनसुकै सहयोग गर्न स्थानीय तह अग्रसर रहेको बताएका छन्। नुवाकोटमा देखिएका अपराधी कार्यहरूलाई रोक्नका लागि नुवाकोटका 12वटै स्थानीय तह प्रतिबद्ध रहेको उनले बताए।
साधनको कुरालाई त्यसलाई केही हामीले स्रोतबाट सहयोग गर्न पर्ने कुरा छ भने नगरपालिका तयार छ। मैले बारम्बार भन्ने गरेको छु। नगरपालिकाभित्र अब हाम्रो जिल्लाकै सदरमुकाम पनि सबै हिसाबले यो चाप पनि भएको कारणले गर्दा यहाँ ट्राफिक व्यवस्थापन गर्न केही समस्या छ। यसको लागि नगरपालिकाले के सहयोग गर्नु पर्यो तपाईँहरूले भन्नु पर्यो भनेर मैले यस हिसाबसँग पनि कुरा राखेको छु। ट्राफिकको सही हिसाबलाई पनि मैले कुरा राखेको छु।
कार्यक्रममा नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले अपराधी कार्यको अनुसन्धान स्वतन्त्र हुनुपर्ने बताएका छन्। दूरदराजमा घटेका घटनाहरूको अनुसन्धानमा स्थानीय समुदाय र राजनीतिक दलहरूले हस्तक्षेप गर्ने गरेको बताउँदै स्वतन्त्र अनुसन्धान भएमा मात्रै न्यायिक समाजको कल्पना गर्न सक्ने उनले बताए।
हामी अपराध न्यूनीकरणको लागि प्रयासरत छौँ। अपराध न्यूनीकरणको अपराधै हुन नदिने प्रिभेन्टिभ मेजर्स पनि प्रयासरत छौँ र अपराध भइहाल्यो भने पनि अनुसन्धानमा यहाँको सहयोग चाहिन्छ र अनुसन्धान यस्तो हुनेछ जहाँ निर्दोष कुनै पनि हालतमा फस्नु हुँदैन, दोषी कुनै पनि हालतमा उम्किनु हुँदैन। त्यतातिर यहाँहरूले चाहिँ ध्यान दिनुपर्छ। त्यसको लागि सहयोगको अपेक्षा पनि हामी गर्दछौँ र मैले प्रहरीलाई, हाम्रो प्रहरी युनिटहरूलाई प्रष्ट रूपमा निर्देशन गरेको छु, कुनै पनि हालतमा जोसुकै जस्तोसुकै दबाब आओस् दोषी उम्किन पाउनु हुँदैन, निर्दोष पर्नु हुँदैन, फस्नु हुँदैन, किनभने हामीले न्याय दिनुपर्छ। न्यायको लागि नै यो सम्पूर्ण षड्यन्त्रहरू विकास भएको हो।
कार्यक्रममा सहभागी भएका गाउँपालिकाका अध्यक्षहरूले प्रहरीलाई सहयोग गर्न आफूहरू प्रतिबद्ध रहेको बताएका थिए। सुरक्षाको पहिलो निकाय प्रहरी घटना घटेको लामो समयपछि मात्रै पुग्ने गरेको भन्दै त्यसलाई परिवर्तन गर्दै जानकारी पाएसँगै प्रहरी समुदायमा पुग्नुपर्ने बताएका छन्। 12वटै स्थानीय तहमा इलाका प्रहरी कार्यालयको स्थापना भइसकेकाले नुवाकोटमा बलियो सुरक्षाको प्रत्याभूत ल्याउन प्रहरी सक्षम रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले बताए।
समुदाय स्तरमा अपराध रोकथाम, अपराध समुदायभित्रै हुन्छ, घट्छ र अपराध घटाउने र घटिने ठाउँ पनि समुदायभित्रै भएको कारणले समुदायलाई जति थाहा हुन्छ त्यो प्रहरीलाई थाहा नहुन सक्छ। त्यसमा चाहिँ समुदायलाई पनि संलग्न गरियो भने अपराध रोकथाममा एउटा चाहिँ पूर्णता हुन्छ र राम्रो रिजल्ट आउँछ भन्ने उद्देश्यका साथ हो।
कार्यक्रममा सहभागी भएकाहरूले राजनीतिक दलहरूको हस्तक्षेपका कारण अपराधी कार्यहरूले प्रश्रय पाइरहेको बताएका थिए। प्रहरीले निष्पक्ष अनुसन्धान गर्ने, दोषी उप कारबाहीको प्रक्रियामा लैजान सक्षम हुनुपर्ने सहभागीहरूको भनाइरहेको थियो।